आदरणीय दर्शकवृन्दहरू, सबै मानिसहरू जन्मे पश्चात माथमा पुग्ने चाहना हुन्छ। त्यसको लागि धेरै कामहरू गर्ने काम हुँदै गर्दा कोही प्रख्याति त कोही कुख्यातिले गर्दा चर्चित बनिरहेका हुन्छन्। त्यस्तै चर्चितहरूको चर्चाको बारेमा विश्लेषण गर्ने कार्यक्रम हटटकमा हार्दिक स्वागत। नमस्ते, म अभेश राज पाण्डे। दर्शकवृन्द, कार्यक्रम हटटक सधैँ तपाईँहरूले स्टुडियोभित्रै देख्नुहुन्थ्यो, तर आज हामी भिन्न तरिकाले नेपाल टुरिज्म इयर 2020को विशेषता बोकेको एउटा क्षेत्रलाई समेट्ने तयारी गरिरहेका छौँ। त्यसको लागि त्योसँग नजिक रहने प्रयास गर्ने क्रममा आज हामी सदर चिडियाखाना यानि कि राष्ट्रिय प्रकृति संरक्षण कोष सदर चिडियाखाना जावलाखेलका प्रमुख डाक्टर चिरञ्जीवी प्रसाद पोखरेलसँग कुराकानी गर्ने गरी अगाडि बढिरहेका छौँ। चिरञ्जीवी सर, हार्दिक स्वागत छ कार्यक्रम हटटकमा।
नमस्कार, धन्यवाद, नमस्कार।
हामी सबैले नजिकबाट निहालेको एउटा मात्र चिडियाखाना नेपालमा भन्नुपर्दा राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत सदर चिडियाखाना जुन जावलाखेलमा अवस्थित छ, यसको बारेमा थोरै चिनारी दिनुपर्दा विगतदेखि।
हजुर, यो चाहिँ नि वास्तवमा जसरी उल्लेख गर्नुभयो त्यही अनुसार यो चाहिँ नि नेपालमा एउटा मात्रै अहिले चिडियाखानाको रूपमा देखिएको सदर चिडियाखाना जुन जावलाखेल स्थित छ। यो चाहिँ नि विगत यो प्रधानमन्त्री जुद्ध शमशेरले चाहिँ नि आफ्नो प्राइभेट प्रोपर्टीको रूपमा चाहिँ नि स्थापना गरेको। त्यतिखेर आफूलाई इच्छाको जनावरहरू राख्ने र तबलाहरू, घोडाहरू, यस्तो घोडाहरू राख्ने ठाउँहरू भएको भन्ने चाहिँ नि हामी बुझ्न आउँछ। र पछि चाहिँ नि नेपाल सरकारले व्यवस्थापन गर्ने यो देशको राजनीतिक परिवर्तन सबै हिसाबले चाहिँ नि चेन्ज हुँदै गएको अवस्था हो। र 1995 मा चाहिँ नि राष्ट्रिय प्रकृति संरक्षण कोषले व्यवस्थापन गर्दै आएको अवस्था हो। नेपाल सरकारले व्यवस्थापन गर्न दिएको उसमा चाहिँ नि हामीले गर्दै आएका छौँ। अहिले 24औँ वर्षमा हामी प्रवेश गरेका छौँ व्यवस्थापनमा। र अहिले सरसर्ती हेर्दाखेरि चाहिँ नि यसको भनौँ न विगतका दिनहरू र अहिलेमा पक्कै पनि फरक छ। किन भन्दाखेरि हिजो हामीले एउटा मान्छेहरूले आउने बित्तिकै जनावर देखिने भन्नेमा मात्रै खालि जनावर मात्रै फोकस थियो भने अहिले हामीले विभिन्न खालको कार्यक्रमहरू यसको उद्देश्य जस्तै वन्यजन्तुहरूको संरक्षण र त्यसको खानपानको भनौँ न स्वास्थ्यको सबै कुरो हेरेर हामीले एउटा छ भने संरक्षणमा विशेष फोकस गर्छौँ। अझ संरक्षण शिक्षा जस्तै हामीले यहाँ आउने दर्शकहरू भए या विद्यार्थीहरू भए या विभिन्न भिजिटर्सहरू सबैलाई चाहिँ हामीले कसरी संरक्षणको कुराहरू हामीले पस्किन सक्छौँ।
भनेको त राणाकालीन समयमा व्यक्तिगत एउटा क्षेत्रको रूपमा लिएको यो ठाउँ अहिले हामी सबैको लागि खुला छ र आन्तरिक पर्यटक सँगसँगै बाह्य पर्यटकलाई पनि तान्ने नेपालको एउटा क्षेत्र यो प्रकृतिको नजरमा हेर्नुपर्दा भ्यालीभित्र।
खुल्ला छ। यो काठमाडौँ भ्यालीभित्र चाहिँ नि अब हामीले जूको हिसाबमा भनौँ न एउटा संरक्षण विभिन्न देशमा पाइने देशभन्दा बाहिर पाइने जनावरलाई पनि संरक्षणको हिसाबले हामीले कसरी गरिएछ र जुन जस्ता दर्शकहरू जस्तो भनौँ न भिजिटर्सहरू जुन चाहिँ नि वन्यजन्तु प्रेमीहरू पनि यहाँ आएर चाहिँ अवलोकन गर्न सक्ने एउटा थलो भएको छ। यद्यपि हामी कहाँ यहाँ भ्यालीमा नजिकै राष्ट्रिय निकुञ्ज पनि छ, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, तर त्यो भनेको भिन्न भयो इन्स्टिट्युट कन्जर्भेसनको हिसाबले। र यो चाहिँ नि हामीले एउटा एक्सिटु कन्जर्भेसनको रूपमा पनि हामीले सोच्छौँ। किन भन्दाखेरि हामीले विभिन्न कार्यक्रमहरू खालि जनावर राखेर खोरमा मात्रै राख्ने होइन कि विभिन्न सानो गरेर हामीले विभिन्न
डाक्टर चिरञ्जीवी सर, अहिलेको अवस्थालाई हेर्नुपर्दा यो जूभित्र के कस्ता आकर्षणका ठाउँहरू रहेका छन् अथवा चिजहरू रहेका छन् अथवा वन्यजन्तु तथा पशुपन्छी रहेका छन्?
अब वन्यजन्तुहरूको मात्रै कुरा गर्दाखेरि हामीले जस्तो बाघ, गैँडा, हात्ती भनौँ न एउटा संसारमा दुर्लभ वन्यजन्तुहरू चाहिँ हामीले यहाँ संरक्षण गर्न पाएका छौँ। जस्तै बाघ भयो, गैँडा भयो, हात्तीहरू भयो, अनि घडियाल भयो, यस्ता खालका जनावरहरू हामीसँग रहेको अवस्था छ। र मान्छेहरू यहाँ भिजिट गर्ने आउने मान्छेहरूले त्यस्तो अवलोकन गर्न पाइन्छ। त्यो मात्रै होइन, हामीले शिक्षाको कुरा नै गऱ्यौँ हामीले जस्तो विद्यार्थी भाइ बहिनीहरू लिएर भिजिटर्सहरूलाई पनि हामीले त्यस्ता कार्यक्रमहरू हामीले दिन सक्छौँ। र यहाँ अहिले ठ्याक्कै हेर्न के छ त यहाँ विशेष भन्ने भर्खरै त्यही जनावर एउटा मात्रै हामीले भन्यौँ। र अरू हामीले संरक्षण शिक्षाको हिसाबले आउने भिजिटर्सहरूलाई हामीले सबै कुरो शिक्षा त दिन सक्दैनौँ, तर हामीले सानो अहिले एजुकेसन सेन्टर पनि हामीले इस्टाब्लिस गरेका छौँ। त्यो भने अहिले आधुनिक तरिकाले डिजिटल वेमा चाहिँ नि भिजिटर्सहरूले आएर आफैले जस्तो मोबाइल चलाए जस्तो गरेर हेरेर यहाँ जूको के छ त इन्फर्मेसन, के के हामीले जानकारी गर्न पाउँछौँ भनेर त्यहाँ आफै पनि लिन सक्नुहुन्छ। त्यो खालको हामीले भिजिटर्सलाई सुविधाहरू गराउँ।
स्मार्ट जूको कन्सेप्ट अनुसार अगाडि बढ्नु
स्मार्ट जूको भन्दा पनि हामीले अहिले डिजिटल नयाँ टेक्नोलोजीलाई चाहिँ हामीले कसरी आउने भिजिटर्सहरूलाई पनि हामीले त्यो खालको सुविधा दिन सक्छौँ भनेर सोच गरेर हामीले एउटा भर्खर हामीले सुरु गरेका छौँ। र अर्को भनेको चाहिँ नि हामीले फ्रेन्ड्स अफ जू, जूका मितहरू भनेर जहिलेदेखि हामीले म्यानेजमेन्ट गरेछौँ, राष्ट्रिय प्रकृति संरक्षण व्यवस्थापन गरेछौँ, त्यो व्यवस्थापन गरेदेखि नै हामीले चाहिँ नि त्यस्तो खालको कार्यक्रमहरू विभिन्न यो भ्यालीमा भएको स्कुलहरूको धन्दै 200देखि 300 विद्यालयहरू हामीसँग आबद्ध हुनुहुन्छ र त्यसमा त्यहाँका विद्यार्थीहरू चाहिँ नि फ्रेन्ड्स अफ जू भनेर मित त्यो सदस्य बन्नुभएको छ। त्यो सदस्य मितहरूलाई चाहिँ हामीले विभिन्न खालको संरक्षण कार्यहरू, विभिन्न खालको कार्यक्रमहरू चाहिँ गर्दै आएका छौँ र त्यो पनि एउटा आकर्षक विद्यार्थीहरूलाई चाहिँ नि संरक्षण शिक्षाहरू कसरी गरिरहेछौँ, यहाँ कस्तो छ कार्यक्रम, खालि हामी आउने जाने विद्यार्थी भिजिटर्स आउने जाने त्यस्तो मात्रै होइन, तर बाहिरबाट हेर्दाखेरि त्यस्तो देखिन्छ तर त्यस्तो होइन। र हामीले जस्तै जनावरलाई कस्तो खाना खुवाउँछौँ, कसरी हामीले जनावरलाई ट्रिटमेन्टहरू गर्छौँ, कसरी हामीले केयर गर्छौँ, ती कुराहरूलाई नै हामीले ध्यान दिएर चाहिँ गरेछौँ र विद्यार्थीहरूलाई पनि हामीले त्यो खालको एक्सपिरियन्स पनि दिलाउँछौँ र त्यस्तो खालको विभिन्न खालको एक्टिभिटी झन्डै हामीले 14-15वटा एक्टिभिटिजहरू चाहिँ हामीले गर्दै आएका छौँ।
आन्तरिक टुरिस्टलाई त यसले पक्कै पनि प्रभाव पार्छ होइन, बाह्य टुरिस्टको लागि के छ आकर्षण?
यसो छ, बाहिर टुरिस्टहरू पनि आउन सक्नुहुन्छ होइन। उहाँहरूलाई जस्तो हामी यहाँ अब उहाँहरूको बाहिर कहाँबाट भन्ने जस्तो हामीभन्दा त विकसित देशबाटै हो, तर उहाँहरूको जू र यहाँ धेरै भिन्नता छ होइन। त्यो भएको हुनाले खासै त्यस्तो आकर्षक नभए पनि यहाँ हामीसँग जूमा खालि वन्यजन्तुहरू मात्रै छैनन्, यहाँ चाहिँ एउटा खालको एउटा हेरिटेज हो यो। जस्तै यही पोखरीको कुरा गरौँ हामीले, यो पोखरी भनेको अहिले राणाकालदेखि जमानादेखिको पोखरी, यसको इतिहास के हो होइन, यसका कुराहरू के छन्, महत्त्वहरू भन्ने कुराहरू पनि हामीले प्रस्तुत गर्न सक्छौँ, यहाँ हामीले प्रेजेन्ट गर्न सक्छौँ। अहिले जस्तै 2020को कुराहरू छन्, त्यो चाहिँ नि हामीले पब्लिसिटी गर्नुपर्छ। त्यो पब्लिसिटी हामीले गर्न सक्यौँ भने चाहिँ नि पक्कै पनि भिजिटर्सहरू, र अहिलेको हकमा हामीले हेर्ने भने यहाँको भिजिटर्सहरू नेपालीहरू मात्रै बढी छन्, विदेशीहरू छैनन्, पर्यटक आन्तरिक पर्यटकको हिसाबले
डाक्टर चिरञ्जीवी सर, तपाईँले भनिसक्नु भएको छ कि डिजिटलाइज गरिरहनु भएको छ भन्ने कुरा जोड्दै हुनुहुन्छ। त्यहाँबाट खास हामीले सूचना यो भित्रको सबै जानकारी प्राप्त गर्न बाहिरै सक्छौँ अथवा म्यापिङको कुरा हो अथवा के थाहा हुन्छ?
होइन। त्यहाँ यस्तो छ, हामीले मोर बेसिकली चाहिँ नि भिजिटर्सलाई पनि हो र अहिले यङ जेनेरेसनहरूलाई, किनभने मोबाइलहरू यस्तो एप्लिकेसनहरू युज गर्नेलाई चाहिँ हामीले सफ्टवेयर बनाएको छौँ। त्यो सफ्टवेयरमा चाहिँ हामीले प्रोग्रामहरू छ, त्यो जस्तै यहाँ जूको बारेमा बुझ्न सकिन्छ, जूमा के के जनावर छन्, कस्तो छन् र त्यसको इकोलोजी के हो, त्यस्तो खालको। र हामीले अपग्रेड पनि गर्न खोजिरहेको छौँ अहिले नयाँ नयाँ होइन, भर्खर हामीले गरेको, त्यसमा अझ टाइम। अनि हामीले के छ भने हामीले भिजिटर्सहरूले पनि दिएको सजेसनलाई पनि एड्रेस गर्ने भनेर हामीले त्यस्तो खालको सजेसन पनि कलेक्सन गर्दैछौँ, ताकि उहाँहरूले यो यो इम्प्रुभ गरेदेखि अझ राम्रो हुन्छ, यो हुन्छ भनेर त्यस्तो खालको। त्यो खालि फोटोग्राफ्स म्याप मात्रै होइन, सबै कुरो जूको इन्फर्मेसनहरू लिन सक्छौँ, तर हामीले त्यसमा एडिसनल अरू पनि गर्न खोज्छौँ ताकि एनिमलको बायोलोजीको बारेमा, इकोलोजीको बारेमा, बानी बानीको बारेमा र के खुवाउँछौँ, यहाँको एक्टिभिटीहरू के के छन् भन्ने सबै कुरो हामीले चाहिँ नि त्यहाँ राखेको अवस्था चाहिँ नि छ अहिले।
समय समयमा हामी सुन्दै आइरहेका छौँ कि अहिले जुन सदर चिडियाखाना छ जावलाखेलमा ठाउँ अभाव छ, यसलाई अब सिफ्टिङ गर्नुपर्छ भन्ने कुरा पनि सुनिन्छ। के अभाव नै हो, के पाउनु भएको छ?
वास्तवमा यो एरिया एकदम सानो हो, 6 हेक्टर, त्यसमा पनि हामीले झन्डै 112 प्रजाति 1000 भन्दा बढी सङ्ख्यामा चाहिँ नि जनावरहरू छन् यहाँ। भनेपछि यो चुनौती चाहिँ नि हो। तर नेपाल सरकारले एउटा डिसिजन गरिसक्यो, अहिले सूर्य विनायकमा चाहिँ नि होइन नयाँ जुलोजिकल गार्डन स्थापना गर्ने भन्ने प्रोसेसमा रहिरहेको अवस्थामा हामीले ठुल्ठुलो जनावरहरूलाई चाहिँ नि हामीले वास्तवमा सिफ्ट गरेर पनि त्यहाँ लर भोलि भएको अवस्थामा राख्न सकिन्छ र जुनलाई चाहिँ नि सानो एरियालाई पनि प्राप्त हुन्छ ती खालका जनावरहरू पनि यहाँ राख्न सकिन्छ। र यो नै कम्प्लिटली सिफ्ट हुने भन्ने होइन, यहाँ राख्ने हजुर हजुर त्यस्तो खालको चाहिँ नि खास इनिसियल पहिले सुरुदेखिको त्यो।
कम्प्लिट सिफ्ट हुने होइन, यहाँ राख्न सक्नेलाई यहाँ राख्ने र अरू एक्स्ट्रा थप्नु पऱ्यो भने उता लग्ने भन्ने।
र अब नेपाल सरकारले कुन हिसाबले जाने भन्ने पनि एउटा कुरा छ नि त, त्यही हिसाबले चाहिँ नि भोलिका दिनहरू यो धेरै लामो प्रोसेस छ, यसलाई चाहिँ नि आजको भोलि नै हुँदैन, it takes time, यो टाइम लाग्छ, भर्खर सुरु हुँदैछ। त्यसकारण यो चाहिँ नि अब विशेष गरी राष्ट्रिय विभागले हेर्नु भएको छ हाम्रो यो सूर्य विनायक जुन राष्ट्रिय प्राणी उद्यान भनेर हो, उहाँहरूबाट बढी इन्फर्मेसन चाहिँ नि हामी लिन सक्छौँ।
प्रकृतिको संरक्षण गर्नुपर्छ भन्ने खालका कुराहरू विश्वमै अहिले ग्लोबल इस्यु भइरहेको छ, बर्निङ इस्यु भइरहेको छ होइन। त्यो संरक्षण गर्नको लागि नेपालले चालेको एउटा कदम यो हुनसक्छ, यतिले सम्भव होला त?
डेफिनेटली। होइन, यस्तो छ
सदर चिडियाखाना एउटैमा केन्द्रित हुँदै गर्दा अथवा हामी टाढा टाढा जान नसक्दा के छ, तपाईँलाई के लाग्छ?
होइन, यस्तो छ, नेपाल सरकारले अहिले विभिन्न प्रान्तहरूमा पनि जुलोजिकल गार्डन स्थापना गर्ने भन्ने छ र अहिले 3 नम्बर प्रान्तको हिसाबले भनौँ न अहिले सूर्य विनायक नै एउटा मोर फोकस भएको र राष्ट्रको एउटा प्रायोरिटी प्रोजेक्टको रूपमा पनि देखिएको छ र यस्तै गरी विभिन्न प्रान्तमा पनि हुन्छ होला भोलि, किनभने नेपाल सरकारले एउटा गर्ने भन्ने एउटा डिसिजन गरिसकेको अवस्था छ। तर अब कहिले हुन्छ त्यो टाइम लाग्ला। तर संरक्षण भनेर चिडियाखानामै मोर चिडियाखानामा भएका जनावरलाई त संरक्षण हो, तर प्राकृतिक वासस्थानमा भएका जनावरहरूलाई यहाँ ल्याएर संरक्षण गर्ने भन्ने चाहिँ होइन, किन भन्दाखेरि प्राकृतिकमा हामीले संरक्षण गर्नु छ। त्यसको लागि पनि नेपाल सरकारले र नेपालले चाहिँ नि राम्रो गरेको अवस्था पनि हो। अहिले विश्वमै बाघ, गैँडा, हात्ती यस्ता संरक्षण गर्ने कुराहरूमा चाहिँ नि जे होस् मैले अब्बलमै मान्छु र म प्राउड पनि फिलिङ गर्छु।
तपाईँ आफैमा बाघ विशेषज्ञ हुँदै गर्दा होइन, के छ बाघको अवस्था नेपालमा र हाम्रो यो चिडियाखानामा कति बाघ रहेका छन्?
अहिले हामी कहाँ चिडियाखानामा 4वटा छ, एउटा पोथी र 3टा भाले छ। तर हामीले नेपालकै नेचुरल हेबिटेटमा भनौँ न, जस्तो चितवन, बर्दिया, पर्स सबै गरेर नेपालमा अहिले हामीले गत 2018मा गरेको गणनाको हिसाबले चाहिँ नि 235 चाहिँ हामीले इस्टिमेट गरेका छौँ र त्यो भनेको राम्रै नम्बर हो। नेपाल सरकारले यो सेन्ट पिटरबर्गमा चाहिँ नि एउटा कमिटमेन्ट गरेको थियो 2010मा, त्यसमा दोब्बर गर्ने भनेर हामीले 222 2022मा भनेर त्यो दोब्बर भन्ने हिसाबले हामी धेरै नजिक छौँ। जुन चाहिँ नि हामीले दोब्बर भन्दाखेरि 250 पुग्नुपर्छ र अहिले झन्डै हामी 235मा पुगिरहेको छौँ र हामीले 2022मा चाहिँ नि त्यसलाई 50 पुर्याउनु पर्ने छ भनेर हामीले कमिटमेन्ट गरेको हिसाबले।
50 पुऱ्याउनु पर्नेछ।
तर त्यो पनि एउटा चुनौतीको विषय पनि हो, किन भन्दाखेरि हामीले एनिमल बढाउनु भनेको अर्को चुनौती पनि थपिने हो र त्यसलाई चाहिँ हामीले समग्र रूपमा चाहिँ नि ब्यालेन्स गर्दै लानुपर्ने हुन्छ। त्यसको लागि नेपाल सरकारले धेरै प्रयास गरेको छ। हामी जस्तो सङ्घ संस्थाहरू, राष्ट्रिय प्रकृति संरक्षण कोष, WWF Nepal, ZSL Nepal, सबैले अरू सहयोगी संस्थाहरू पनि त्यसमा लागिरहेको अवस्था चाहिँ छ।
चिरञ्जीव सर, मैले अघि पनि उद्घोष गरेँ कि अहिले विश्व सामु एउटा चुनौतीको विषय पनि बनिरहेको छ, यसको संरक्षण कसरी गर्ने भन्ने बारेमा। त्यसमा पनि नेपालमा मात्र पाइने वनस्पति अथवा पशु पन्छीहरू जो अरू देशमा पाइँदैनन्, तिनीहरू त हाम्रा गहना पनि हुन् नि, तिनीहरूलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ जूभित्र हेर्नुपर्दा?
जूमा त नि हामीसँग जस्तै अब बाघ, गैँडा, हात्तीहरू छन्, ठुल्ठुला जनावरहरू छन्, सानो एरिया छ। हामीले सक्दो प्रयास के गरिरहेको छौँ भने उसलाई प्राकृतिक वासस्थान कसरी दिने। पहिला सानसानो खोरमा थियो भने अहिले हामी ठुल्ठुलो एन्क्लोजरहरू खोरै भने पनि ठुलो रूपमा चाहिँ हामीले बनाउने प्रयासहरू गरिरहेछौँ र केही केही भएको पनि छ। र त्यो चाहिँ हाम्रो संरक्षणको हिसाबले होइन, एउटा यो महत्त्वपूर्ण जनावरको हिसाबले त्यो मेरो ख्यालमा यो एरियाको हिसाबले त्योभन्दा बढी हामीले गर्न सक्ने जस्तो छैन। त्यसकारण अहिले हामीले भन्यौँ नि नयाँ जुलोजिकल गार्डनहरू स्थापना गरेर त्यसमा जुन जरुरी छ जहाँ चाहिँ हामीले जुलोजिकल गार्डनहरू यस्तो जूहरूमा राख्नुपर्ने जनावरहरूलाई त्यसरी चाहिँ नि प्राकृतिक वासस्थान जस्तै हामीले बनाएर चाहिँ राख्नुपर्छ ठुलो एरिया गराएर। त्यसरी चाहिँ हामीले संरक्षण गर्छौँ। र त्यसले गर्दाखेरि हामीले एक्सिटो यस्तो खालको संरक्षण राखेर संरक्षण गरेर यहाँ जन्मेका बच्चाहरू भनौँ न, अब यो हामीले यो कन्जर्भेसन ब्रिडिङको कुरा नि गर्छौँ, त्यो हिसाबले ब्रिडिङ भएका जनावरहरूले भोलि वाइल्डमा पनि लान सक्ने हिसाबले चाहिँ हामीले गर्नुपर्छ। र त्यसको लागि चाहिँ हामीले एउटा खालको योजना प्लानिङहरू सानो एरियामा चाहिँ हुँदैन, यो ठुलो एरियामा नै गर्नुपर्छ। त्यसरी चाहिँ हामीले गर्न सक्छौँ।
भने पछाडि जे जस्ता कामहरू भइरहेका छन्, हुन त भइरहेका छन्, तर त्यति सहज तरिकाले भएका छैनन् भनेर जोड देखाउनुहुन्छ, जहाँ कि स्पेसको अभाव अथवा हरेक कुराको अभाव भनेर जोड देखाउनुहुन्छ।
होइन, सबै कुरालाई त एउटा एरियाको हिसाबले नै हो खास भन्ने भने, नत्र हामीले सबै कुरो अरू गर्न सक्छौँ। खालि एरिया सानो भएर ठुलो एरिया भएका भए हामीले ती सबै कुराहरू चाहिँ एड्रेस गर्न सक्छौँ।
मैले खासै किन जोड्न पनि खोजेको थिएँ भने राजधानीमा आएका अन्तर्राष्ट्रिय भनौँ न यो जुन टुरिस्टहरू हुनुहुन्छ अथवा बाह्य टुरिस्टहरू हुनुहुन्छ, उनीहरू यो जूभित्र आइसके पछाडि नेपालमा के के छ त भन्ने खालको चिन्न सक्ने अवस्था मिल्थ्यो कि भन्ने हिसाबले मैले जोड्न खोजेको हो।
हजुर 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 हजुर। होइन, यस्तो छ, उहाँहरू आएर जनावरहरू चिन्न त जनावरहरू चिन्ने हुन्छ।
यानि कि नेपालमा के कस्ता जनावर अथवा पशुपन्छीहरू पाइन्छन् भन्ने कुरा चिनारीको रूपमा भए पनि
त्यो हिसाबले हामीले जस्तै मैले अघि इन्फर्मेसन सेन्टरको कुरा गरेँ, त्यसमा केही हामीले बायोडाइभर्सिटी, नेपालको बायोडाइभर्सिटी भन्दै त्यो पनि गर्ने भनेर त्यसको पनि हामी काम गर्दैछौँ, ताकि उहाँ त्यहाँ आएर हेरेपछि त्यो कुरो थाहा होस् नेपालमा यति बायोडाइभर्सिटी रहेछ, यस्तो यस्तो खालको रहेछ, यी कुराहरू जे होस् हामीले कन्जर्भेसन कामहरू गरिरहेको छौँ भन्ने थाहा होस् भनेर त्यो पनि हामीले प्रयास गर्दैछौँ। त्यो एउटा भयो भने यहीँ आएर सबै जनावर त हामी कहाँ छैन, त्यसकारण सबै इन्फर्मेसन त यहाँ हुन सक्दैन। तर पनि हामीले समग्र रूपमा चाहिँ नि यस्तो हो है भन्ने कुरो आएको भिजिटर्सहरूले सानो भए नि ग्लिम्स लियोस् भन्ने चाहिँ नि हामीले प्रयास गर्न खोजिरहेछौँ।
नेपालमा मात्र पाइने तर अरू ठाउँमा नपाइने केही जीवजन्तुहरू छन् नि, पशुपन्छीहरू छन् नि, तिनीहरू पनि यहाँ राख्न सकेको भए अझ राम्रो हुन्थ्यो कि भन्ने कुरा खास मेरो पोइन्ट हो।
होइन, त्यो यस्तो छ, कुनै कुनै जनावरहरू हामीसँग हजुर त्यो त्यस्तो चरा हामीसँग छैन, त्यो राम्रो कुरो हो त्यो होइन।
जस्तो काँडे भ्याकुर होइन नेपालको।
त्यस्ता कुराहरू हामीले राख्नु पनि पर्छ र त्यसलाई चाहिँ हामीले पूर्वाधार त्यस्तै खालकै बनाउनु पर्छ कि वाइल्डमा जस्तै। र हामीसँग यसै पनि स्पेस कम भएको हुनाले हामीले त्यसमातिर हामीले धेरै जोड दिएका छैनौँ। तर भोलिका दिनहरूमा जब हामीले एरियाहरू ठुलो हुन्छ होइन, जस्तो सूर्यविनायक जस्तो एरियामा गऱ्यो भने त्यो ठाउँमा चाहिँ नि त्यही अनुसार त्यस्तै खालको उसको वासस्थानहरू बनाएर चाहिँ नि गर्न सक्ने चाहिँ नि देखिन्छ।
आदरणीय दर्शकवृन्द, नेपाल सरकारले 2020लाई टुरिज्म इयरको रूपमा मनाउँदै गरी अगाडि बढिरहेको छ, विभिन्न कार्यक्रमहरू लिइरहेको छ र जहाँ पर्यटकलाई तान्न सक्ने आकर्षणका केन्द्रहरू छ अथवा ठाउँहरू छ त्यसलाई बाहिर ल्याउनुपर्छ भन्दै नेपाल सरकार लाग्दै गर्दा काठमाडौँको मुटुमै रहेको सदर चिडियाखानाको वास्तविकता बुझाउनको लागि तपाईँ समक्ष आज हटटक केन्द्रित रहेको छ र त्यसको लागि हामी समक्ष राष्ट्रिय प्रकृति संरक्षण कोष सदर चिडियाखाना जावलाखेलका प्रमुख डाक्टर चिरञ्जीवी प्रसाद पोखरेल हुनुहुन्छ। पुनः हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हामी विभिन्न ठाउँबाट सर्ट लिँदै अगाडि बढिरहेका छौँ ताकि दर्शकलाई पनि केही नयाँपन आओस् भन्ने हामी चाहिरहेका छौँ। नेपाल टुरिज्म इयर 2020लाई टार्गेट गरेर सदर चिडियाखानाले खास के कस्ता कार्यक्रमहरू ल्याएको छ?
वास्तवमा एकदमै महत्त्वपूर्ण हो। नेपाल सरकारले एउटा होइन 2020मा हामीले विशेष गरी पर्यटकहरू भित्राउने र केही कन्ट्रिब्युसन होस् त्यस्ता भन्ने हामीले सुरुवात गरेछौँ। केबाट भन्दाखेरि इन्ट्री टिकटबाट। हामीले टिकटमा 2020को प्रचारको हिसाबमा पनि हामीले त्यहाँ टिकटमा हेर्न सक्नुहुन्छ, त्यहाँ हामीले 2020 भिजिट इयर नेपाल भनेर त्यो चाहिँ हामीले राखेको अवस्था जुन चाहिँ हामीसँग अलरेडी पब्लिस भएको पिक्चर छ त्यो राखेका छौँ। त त्यसले गर्दा पनि यहाँ आउने दर्शकहरूले अहिले राखेको टिकटहरू लिएकोले पनि त्यो पनि लिएर जाँदा पनि त्यो मेसेज पनि जाओस् भन्ने हिसाबले एउटा त्यो गरिएछ। र अर्को भनेको यो जू यसै गरी पनि बाहिर पर्यटकहरू एकदमै कम आउने त्यो भएको हुनाले हामीले खास बाहिरको पर्यटकहरूलाई भनेर केही त्यसो प्रोग्राम त छैन। यद्यपि यहाँ आएको भिजिटर्सहरूले इन्ट्रेस्टेड भएर हामीसँग जस्तै यहाँको इन्फर्मेसनहरू लिने त्यो कुराले चाहिँ नि र कसरी हामीले यो बढीभन्दा बढी कन्जर्भेसन कुराहरू सेयर गर्न सक्छौँ र एउटा चाहिँ नि यो केन्द्रमा भएको एउटा फोकस एउटा चाहिँ नि भनौँ न एउटा सानो पार्क भने पनि जे भने पनि एउटा जू एउटा रिक्रिएसनल या होइन मान्छेहरूलाई अलि एकछिन बसेपछि शान्तको रूपमा बसौँ भन्ने खालको एउटा एनिमलको नजिकै बसेर गरौँ भन्ने एउटा यो मात्रै भएको हुनाले हामीले त्यो सोच पनि गरेको। तर यसलाई चाहिँ हामीले त्यत्तिकै सकिँदो रहेछ। जस्तै किन भन्दाखेरि टुरिस्टहरू नेपालमा आउने बित्तिकै मेन कुरो के हुँदो रहेछ भने बाहिर कन्जर्भेसन एरियाहरू संरक्षण क्षेत्रहरूमा मोर फोकस हुन्छ। डेफिनेटली त्यो हुन पनि हो, किनभने प्राकृतिक वास्तवमा पाउने र हेर्नु र यो जूमा हेर्नुमा फरक भइहाल्छ। त्यही हुँदाहुँदै पनि हामीले जस्तै यहाँ नगरपालिकासँग पनि हामीले मेयर साहबसँग नि पहिला कुरा गरिरहेको थियौँ, हामीले कसरी यसलाई चाहिँ नि ललितपुर क्षेत्रमा भएको र यसलाई कसरी प्रमोट गर्न सक्छौँ भनेर एकचोटि बसेर वास्तवमा 2020लाई नै फोकस गरेर गर्नुपर्छ कि भनेर त्यस्तो खालको छलफल पनि भइरहेको छ र केही कुराहरू हामी भोलिका दिनमा गर्न नि सक्छौँ।
जस्तो मैले बुझ्न खोजेको कुरा खास के थियो भने जनरली स्टुडेन्टको लागि 90 रुपियाँ अथवा एडल्टको लागि 150 लिँदै क्रममा अथवा विदेशीको लागि त्यो अनुसारको रेट हुँदै गर्दा त्यो रेटमा कम गराएर पनि अलिकति आकर्षण बढाउन सक्ने एउटा रहन सक्ने अथवा यो भित्र कुनै कार्यक्रमहरू गरेर कुनै हप्ताको एउटा डे 2020 फोकस कुनै कार्यक्रम सञ्चालन यदि गरिन्छ भने पनि त्यहाँबाट तान्न सकिने हुन सक्थ्यो कि भन्ने मेरो पर्सनल भ्यू हो।
होइन, त्यो पनि एकदम सही कुरा हो होइन।
एभ्री डे त नसकिएला होइन, जस्तो विकेन्ड हुनसक्ला,
हामीले त्यो जुन भएको रेटलाई घटाउने त्यो चाहिँ अनि हामीले किनभने त्यसैबाट हामी डिपेन्डेन्ट भएको हुनाले त्यो चाहिँ एकदम चुनौतीकोमा देख्छौँ हामीले। तर हामीले जस्तो नगरपालिकासँग भनौँ न हामीले कुरा गरी पनि रहेका छौँ, भोलिका दिनमा हामीले गर्ने भनेर त्यो खालको अझ पनि हामी छलफल गरिरहेछौँ, भोलि के गर्न सकिन्छ भनेर त्यसलाई हामीले मोर वास्तवमा फोकस पनि गरेका छौँ। अब हेरौँ के गर्न सकिन्छ भनेर टाइम छ हामीसँग, भर्खर सुरु भइरहेछ 2020को हिसाबले, त्यो पनि हामी छलफल गरिरहेको हुनाले भोलि हामीले केही न केही नयाँ कुराहरू पक्कै पनि ल्याउन सक्छौँ। र हामीले के पनि गरेका छौँ, डे अफ the animal yeah month of the animal भनेर वन्यजन्तुहरूको यो वर्षको यो एनिमललाई भने जस्तै हामीले जस्तो रेड पान्डाको भनौँ न, रेड पान्डाको लागि चाहिँ यो महिना चाहिँ रेड पान्डालाई संरक्षण र त्यसको बारेमा इन्फर्मेसनहरू दिने र आउने भिजिटरले त्यस्तो खालको चाहिँ एट्र्याक्टिभ गर्न चाहिँ त्यस्ता प्रोग्रामहरू हामीले विगत पनि गरेको हो, तर अहिले मोर फोकस गरेर गर्न चाहिँ हामी प्रयास गरिरहेका छौँ।
त्यो गर्दै गर्दा आकर्षण बन्न सक्छ कि भन्ने कुरा तपाईँले जोड्दै हुनुहुन्छ। नेपाल सरकारले डबल गराउने लक्ष्य राखेको छ नेपालमा भिजिटर्सलाई यानि कि टुरिस्टहरूलाई। के छ जूको पनि प्लान छ कि छैन?
होइन, त्यस्तो छैन, तर हाम्रो भिजिटर्स अहिले नै हेर्ने भने हामीसँग झन्डै वर्षमा 11 लाखभन्दा बढी भिजिटर्सहरू हुनुहुन्छ जूमा मात्रै। त्यो भनेको आन्तरिक हजुर भिजिटर्सहरू, टुरिस्टहरू भनेको नेग्लिजिबल, एकदम not significant, के भन्न खोजेको त्यसको खासै महत्त्व देखिन्न क्या यहाँ।
आन्तरिक धेरै हुनुहुन्छ।
र त्यसलाई बाहिरको भिजिटर्सहरूलाई चाहिँ नि भित्र ल्याउनलाई पनि वास्तवमा हामी डिफ्रेन्ट कार्यक्रमहरू गर्नुपर्छ लिएर अनि र हामीले विभिन्न एउटा खालको प्रोग्रामै छुट्टै गर्नुपर्ने हुन्छ त्यसको लागि। र त्यो चाहिँ नि अब एरिया पनि सानो भएको र त्यो हुनाले हामीले गर्न सक्दैनौँ होला, तर हामीले प्रचार गरेर कुनै जनावरहरू बाहिर जाँदा पनि प्राकृतिक वासस्थानमा नदेखिने जनावरहरू पनि म यहाँ आएर देख्न सक्छु, तिमीहरूलाई एउटा जू छ होइन, यो चाहिँ नि तिमीलाई इन्ट्रेस्ट भएको एनिमल यहाँ देख्न सक्छौँ भनेर त्यसरी चाहिँ नि हामीले प्रचार गरेर ल्याउन चाहिँ नि सक्छौँ।
डाक्टर सर, तपाईँले भनिसक्नुभयो कि नेपाली टुरिस्टलाई आकर्षण गर्न सक्दै गर्दा इन्टरनेसनल टुरिस्टलाई गर्न सकिरहेको छैन भन्ने कुरा जोड्दै हुनुहुन्छ।
हुन त विदेशबाट के अध्ययन गर्नको लागि धेरै आइरहेका हुन्छन् प्रकृति प्रेमीहरू, जहाँ प्रकृतिसँगै बसेर रमाउन खोजिरहेका हुन्छन्। त्यस्तो खालको अध्ययन गर्न सकिने स्थल निर्माण अर्थात् उनीहरूलाई टार्गेट गरेर कुनै त्यस्तो प्लान पनि गर्नुभएको छैन?
त्यस्तो छैन, तर हामीले आन्तरिक नै छ सबै यहाँको विद्यार्थीहरू जुनले वन्यजन्तुहरू यो वातावरणमा काम गर्ने आन्तरिक विद्यार्थीहरूले चाहिँ यहाँ आएर रिसर्चको काम पनि गर्न पाउनुहुन्छ, गर्न सक्नुहुन्छ। र त्यसको लागि हामीले प्याकेज पनि हाम्रो छुट्टै प्रोग्रामहरू पनि छ जुन चाहिँ हामीले केही सपोर्ट पनि गर्छौँ नेपाली विद्यार्थीहरू जुन चाहिँ नि स्वदेशमै पढिरहेको अवस्थामा भएको विद्यार्थीहरूलाई त्यस्तो खालको चाहिँ छ। तर विदेशबाट आउनेलाई उहाँहरू यहाँ चाहिँ नि गर्नुभएको छैन, तर भोलिका दिनमा हुन नि सक्छ, किनभने हामीले वन्यजन्तुहरूको आनी बानीदेखि लिएर उसको रोग व्याधको कुराहरू होइन, विभिन्न कुराहरू छन्, त्यसलाई चाहिँ हामीले गरेछौँ, सानसानो स्केलमा गरेछौँ भने अब लार्ज स्केलमा धेरै वर्षसम्म लागेर गर्ने त्यो पनि हामीले गर्न सक्छौँ। र अहिले प्राकृतिक अवस्थामा भएर सम्भव भएको कुराहरू चाहिँ नि जस्तै राष्ट्रिय निकुञ्ज भए त्यस्तो क्षेत्रमा चाहिँ नि बाहिरबाट आएको पनि गरेको अवस्था चाहिँ छ।
आन्तरिक पर्यटकलाई पनि अझ हामीले अझ एक एनालाइसिस गर्ने हो भने बच्चा बच्चीहरूको लागि सुटेबल भनिन्छ क्या, त्यो बच्चा बच्चीको लागि मात्र त्यो भन्ने एउटा मानसिकता हुँदै गर्दा यसलाई हामीले होइन अब एडल्टको लागि पनि हो, होइन अब अलिकति उमेर भएको लागि पनि हो बनाउन सकिने केही सम्भावना देख्नुहुन्छ कि छैन?
होइन, मैले अघि पनि भनिसकेँ, हामीले जस्तै अहिले नयाँ युथहरू, नयाँ जेनेरेसन भनौँ न यङ जेनेरेसन अहिले चाहिँ नि डिजिटल युगमा गइसकेको छ।
आन्तरिक रूपमै कुरा गर्नुपर्दा
त्यो भएको हुनाले हामीले भनिसक्यौँ, अघि मैले भने जस्तो एजुकेसन सेन्टर हामीले इस्टाब्लिस गऱ्यौँ, त्यो चाहिँ नि डिजिटल छ, त्यहाँ चाहिँ उहाँहरू गएर आफै पनि गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। र हामीले
जस्तो तपाईँले भन्दै गर्दा यहाँ हामीले देखिन सक्छौँ, जे देखिरहेका छौँ जानकारीमूलक कुराहरू त्यहाँ पुरा डिजिटल राखिदिने, त्यसको बारेमा डिटेल जान्न खोज्ने त्यो स्मार्ट टाइपको
हजुर हजुर त्यो पनि हामीले जस्तो प्रत्येक एनिमलहरूको एन्क्लोजरमा, तर त्यसको लागि हामीले धेरै काम गर्नुपर्छ।
इन्भेस्ट गर्नुपर्ने हुनसक्ला अथवा
इन्भेस्ट भन्दा पनि हामीले धेरै होमवर्कहरू गर्नुपर्छ, किनभने हामीले यहीँ दर्शकबाट आउनुभएको सपोर्ट गरेर पनि गर्न सक्छौँ। त्यही भएर हामीले सुरुवातमा त्यहाँ छिर्ने बित्तिकै सबै कुरो इन्फर्मेसन एकै ठाउँमा होस् भन्ने हाम्रो प्रयास हो। भोलि ठाउँ ठाउँमा गर्नु पऱ्यो भने हामी गर्छौँ, त्यो नगर्ने होइन, तर हामीले बिस्तारै गर्नुपर्ने हुन्छ।
किनकि 2020 नेपाल सरकारले मनाउँदै गर्दा यो त हामी सबै नेपालीकै लागि गौरवको दिन हो होइन, गौरवको वर्ष हो भनौँ न।
हजुर, नेपालीको एक्ज्याक्टली हो, हजुर डेफिनेटली
त्यसमा पनि अब जू भनेको त आफैमा भनौँ न यो बुझ्नुपर्ने कुरा अथवा तपाईँहरूले जान्नुपर्ने कुरा जस्तो मलाई लाग्छ।
बुझ्ने हो, हो।
भनेपछि कार्यक्रम हटटकमा रहँदै गर्दा तपाईँ सदर चिडियाखाना राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गतको यसको प्रमुख रहँदै गर्दा अन्त्यमा केही भन्न मन लागेको छ भने जोड्न सक्नुहुन्छ।
यस्तो छ, हामीले वास्तवमा एकदम खुसी लाग्यो। यो चाहिँ नि बढीभन्दा बढी हामीले यो जुन मिडियाबाट जुन एउटा खालको इन्फर्मेसन लिएर हामीले 2020लाई सपोर्ट गर्ने जुन प्रयास गर्नुपर्छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र जूलाई पनि एउटा केन्द्रको रूपमा एउटा प्रचार गरेर भोलि हामीले बढीभन्दा बढी विदेशी पर्यटक पनि ल्याउन सक्ने र त्यसबाट चाहिँ नि हामीलाई यो जूको विकासमा होस् या हाम्रो यो क्षेत्रलाई होस् होइन, यो राष्ट्रलाई होस्, त्यो विकास गर्न कन्ट्रिब्युसन पनि पुगोस्। त्यसले गर्दा तपाईँहरूको मिडियाको ठुलो भूमिका लाग्छ मलाई, त्यो पनि गर्नु। र हामीलाई आउने दर्शकहरू र लगायत मिडियाबाट र विभिन्न भिजिटर्सहरूबाट पनि हामीलाई बढीभन्दा बढी सुझावहरू पनि, ताकि यसलाई हामीले कसरी व्यवस्थित गर्न सक्छौँ, राम्रो अहिले गरेको व्यवस्थामा के राम्रो छ के नराम्रो छ त्यो पनि हामीलाई खोलेर भनिदिँदाखेरि हामीले काम गरिरहेको छौँ, हामीले प्रयास गरिरहेको छौँ, तर कति कुरा थाहा हुन्न, हामीलाई थाहा हुँदा हुँदै हामीले कति गर्न सकेका हुन्नौँ। हो, त्यस्ता कुराहरू पनि त्यताबाट नै आयो भने पनि त्यहाँदेखि हामीलाई चाहिँ धेरै सहयोग हुन्छ जस्तो लाग्छ।
आदरणीय दर्शकवृन्द, नेपाल सरकारले जसरी नेपाल टुरिज्म इयर 2020 मनाइरहेको छ त्यसको लागि तपाईँ हामी सबैको साथ र सहयोगको खाँचो छ। हाम्रो ठाउँमा रहेका पर्यटकीय ठाउँहरूलाई चिनारीको रूपमा अगाडि बढाउँदै यिनको प्रचार प्रसार गर्नु र आफूसँग भएका यस्ता क्षेत्रको महत्त्व बुझाउँदै अगाडि बढ्नु हामी सबै नेपालीको कर्तव्य हुन सक्छ। अनि मात्र नेपाल सरकारले जसरी डबल गराउने प्रयास गरिरहेको छ टुरिस्टको सङ्ख्यालाई, त्यो सम्भव हुन सक्छ र नेपालले समृद्धि हासिल गर्नको लागि यो प्रमुख कदम हुन सक्छ। कार्यक्रम हटटकमा रहिदिनु भयो, म आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम आजको हटटक हामीले सदर चिडियाखाना जाउलाखेलबाट रेकर्ड गऱ्यौँ। धन्यवाद क्यामेराम्यानहरूलाई दिँदै यो कार्यक्रम हटटकबाट बिदा हुन अनुमति चाहन्छु। म भेषराज पाण्डे।